नमस्कार। तिल जत्रो सुखका लागि पहाड जत्रो दुःख किन हुन्छ? सानो सुखका लागि, सानो खुसीका लागि हामीले ठूलो दुःख किन गर्नुपर्छ त? संसारका सारा जीवहरूको एउटै साझा खोज भनेको सुख हो। त्यही दुई शब्दको खोजले कतिलाई कष्ट दियो, त्यसको लेखाजोखा ईश्वरसँग बाहेक अरू कसैसँग छैन। न तपाईसँग, न मसँग, न उहाँसँग, न त्यहाँसँग, कोहीसँग, कसैसँग पनि छैन। त्यही दुई शब्दको खोजले कति मान्छेलाई कष्ट दियो, दुःख दियो, त्यसको हिसाब बेहिसाब छ। कतिलाई महाविपत्ति आइपर्यो सुखकै खोजीमा, कति मरेर गए सुख खोज्दा खोज्दै। माछाहरू स्वादको सुखका लागि बल्छीमा फस्छन्, पुतलीहरू दृष्टिको सुखका लागि बत्तीको ज्वालामा जीवन सकाउँछन्, मानिसहरू इन्द्रिय सुखको लालचमा तिल जत्रो आनन्द लिन पहाड जत्रो दुःख बेसाउँछन्। त्यही दुःख तपाई हामीले बिसाइरहेका छौँ। यातनाको शिकार बनिरहेको छ मान्छे त्यही सानो सुखका लागि। सुखको खोजीमा विपदको भागीदार बनिरहेको छ मान्छे। कैद र मृत्यु समेतको सामना गर्न विवश बनिरहेको छ मान्छे। भौतिक सम्पन्नताले मानिसलाई अत्यधिक धनवान त बनायो, तर मानिस जीवनको कठोर भन्दा कठोर भन्दा कठोर सत्य बुझ्न नसक्दा धनको धनी बनेर पनि सुखको कंगाल बनिरह्यो। अरूलाई दिनुमा र त्यागमा जति सुख हुन्छ त्यो अरूमा छैन भन्ने कुरालाई हामीले बुझ्न नसक्दा तिल जत्रो आनन्दका लागि पहाड जत्रो दुःख कष्ट भोग्न परिरहेको कटु सत्यलाई मान्छेले बुझ्न आजसम्म सकिरहेको छैन। त्यही कुरालाई बुझ्न नसकेर नै यो अप्ठ्यारो, यो असहज परिस्थिति आइरहेको छ। ईश्वरले तपाईलाई जे दिएका छन् त्यही भोग गर्नुहोस्। ईश्वरले तपाईलाई जे दिएका छन् त्यही भोग्नुहोस्, कसैको लोभ नगर्नुहोस्। मान्छे जतिखेर आफूलाई अरूसँग तुलना गर्छ नि, ऊ दुखी भइहाल्छ। जब तपाईँ आफू कसैसँग कम्पेयर गर्न थाल्नुहुन्छ नि, त्यहाँबाट सुरु भयो दुःख। ओहो, फलानाको छोरो कति राम्रो, फलानाको छोरी कति राम्री, फलानाको छोरो कति ज्ञानी, फलानाको श्रीमती कति राम्री, फलानाको धन कति टन्न, फलानाको घर कत्रो बडेमानको, फलानाको गाडी कति महँगो। आफ्नो त आफ्ना छोराछोरी हेर, आफ्नी श्रीमती हेर। जब कम्पेयर सुरु भयो नि, तुलना सुरु भयो नि, हो त्यहाँबाट दुःख सुरु भयो। दुःखको सुरुवात त्यहीँबाट हुने हो। मान्छे जतिखेर आफूलाई अरूमाझ कुनै पनि हिसाबले तुलना गर्न सुरु गर्छ नि, हो ऊ त्यहाँबाट दुखी भइहाल्छ। संसारको रचना नै यस्तो छ कि हरेक मानिस एउटा छुट्टै ब्रह्म हो। ऊ आफ्नैमा अथवा आफैमा फरक छ, अनुहार फरक भए जस्तै ऊ आफ्नै एउटा फरक ब्रह्म हो। उसको भाग्य, उसको जीवन र कर्म पनि फरक फरक छ। एउटै कोखबाट एउटै समयमा जन्मिएका जुम्ल्याहाको समेत जीवन फरक फरक हुन्छ भने अरूसँग आफ्नो जीवन मेल हुने कुरै भएन, कुरै आउँदैन। किन तपाईँ तुलना गर्न थाल्नुहुन्छ? त्यसैले तुलनाको अन्त्य नै सुख प्राप्ति हो। दुःखको सुरुवात तुलना हो भने तुलनाको अन्त्य नै सुख हो। यो कुरालाई बिर्सनु हुँदैन तपाईँले। तुलनाको अन्त्य गर्नु नै सुख प्राप्ति हो। तुलना गर्न जुन दिनदेखि तपाईँले टोटली छोड्नुहुन्छ त्यो दिनबाट तपाईँलाई सुख त्यहीबाट सुरु हुन्छ। सुखका सामग्री बटुल्दा बटुल्दै जिन्दगी बित्छ, तर सुख मिल्दैन। आजको मान्छेलाई यही भएको छैन। साइकल चढ्ने जमानामा हेरौँ, हो एउटा थोत्रो भए पनि मोटरसाइकल भए त म सारा संसार बिर्सिदिन्थेँ, मलाई केही चाहिँदैन थियो भन्छ। यसो गर्यो, दुःख जेलो गर्यो, मोटरसाइकल किन्यो। अब 2-4 दिन चढेपछि बेला बेलामा त्यो मोटरसाइकलले दुःख दिन थाल्छ। ओहो, नयाँ मोटरसाइकल भए त मलाई केही पनि चाहिन्न थियो। दुःखको सुरुवात यसरी भइरहेको छ। सुखका सामग्रीहरू बटुल्दा बटुल्दै बटुल्दा बटुल्दै जिन्दगी बित्छ, तर उसलाई सुख मिल्दैन। नयाँ मोटरसाइकल पनि किन्यो, अब त एउटा थोत्रो गाडी किन्न पाए कमसेकम घाम पानी त ओत्थ्यो, धुवाँ धुलोबाट त जोगिन्थ्यो। अब उसले त्यसरी सोच्न थाल्यो। दुःख जेलो गर्यो, 2-4 वर्ष लगायो, उसले पुरानो सेकेन्ड ह्यान्ड भए पनि गाडी किन्यो, 72 घण्टा त ऊ सुखी हुन्छ।
त्यसपछि अब त्यो गाडीले दिएको आवाज, बेला बेलामा दिएको दुःख सम्झिन्छ। अब नयाँ गाडी किन्न पाए त, हेर्नुहोस् त, सुख कहिल्यै पनि प्राप्त हुँदैन। सुखका सामग्री बटुल्दा बटुल्दै बटुल्दा बटुल्दै जिन्दगी बित्छ, तर सुख कहीँ भेटिन्न। शान्ति र सुखको प्रक्रियालाई नबुझेको कारण मान्छे अशान्त भइरहन्छ, दुखी भइरहन्छ। किन त? किनभने मान्छेले संसार चिन्न बुझ्न खोजे, तर पनि आफूलाई चिन्न बुझ्न कहिल्यै खोजेन। संसार चिन्न बुझ्न खोज्यो, तर पनि आफूलाई चिन्न र बुझ्न कहिल्यै पनि खोजेन। र शान्तिको सम्पूर्ण स्रोत स्वयं ऊ आफै हो भन्ने कुरा उसलाई थाहा भएको देखिएन, देखिँदैन। त्यसकारण ऊ बाहिरै भड्किरह्यो। गौतम बुद्धका अनुसार इच्छा नै दुःखको कारण हो। गौतम बुद्धले भन्नुभएको छ, आवश्यकता सजिलै पुरा हुन्छ, तर इच्छाले दुःखलाई निम्ताइरहन्छ। तर इच्छाले मान्छेलाई जहिले पनि दुःखमा पिरोलाइरहन्छ। जसरी नि पेट भर्नु शरीरको आवश्यकता हो, तर 5 स्टार होटलमा गएर महँगो रात्रि भोज मार्फत पेट भर्न खोज्नु स्वाद र इन्द्रियको इच्छाको लोभ हो। स्वाद र इन्द्रियको इच्छा र लोभ हो यो। महात्मा गान्धीले के भनेका छन् भने, धरती माताले संसारका सबैका आवश्यकता पूरा गर्ने सामर्थ्य राख्छिन्, तर एउटै लोभीको लोभमा भने हार खान्छिन् भनेर व्याख्या गरेका छन्। त्यसैले भोक लागेको बेला भोजन प्राप्त हुनु अथवा र 5 स्टार होटलमा गएर त्यो ऐयासी भोग गर्ने चाहना हुनु फरक कुरा हो। मानिसहरू आनन्द र सुखकै लागि बाँच्छन्, तर उनीहरूले यो सुखको मुख्य केन्द्रीय स्थानमा यौनलाई राखेका छन्। आज मान्छेहरूलाई यौन नै चरम सुख हो भनेर बुझ्छन्। यो नबिर्सनुस्, यौन आवश्यकता भए पनि सुखको किनारा भने हुँदै होइन। तपाईले यो कुरालाई स्वीकार्नै पर्ने हुन्छ। यौन आवश्यकता होला, तर सुखको किनारा हुँदै होइन। मान्छे यौनमा र शक्तिमा, पावरमा सुखी होइन, शक्तिमा, पावरमा, जीवनको अर्थमा सुखी हुन्छ। भनेको यौनमा र शक्तिमा अनि पावरमा सुखी छैन मान्छे, यो सुखी होइन, जीवनको अर्थमा सुखी हुने हो। जब आफ्ना ससाना उपलब्धिमा मानिस अर्थ देख्छ तब ऊ खुसी रहन्छ। जीवनको उपलब्धिमा अर्थ नदेख्नेहरू अग्ला महलका धनी भएर पनि हताश र दुखी हुँदै आत्महत्या समेत गर्न पुगेका छन्। कहिलेकाहीँ हामी सुन्छौँ नि, 5वटा बिल्डिङको मालिक, 10वटा घरको मालिक, 10वटा गाडीको मालिकले आत्महत्या गरे। कारण यस्तै हुन सक्छ। मानिसहरू झुटो सुखलाई सुख ठान्छन् तर मृत्युको मुखमा पर्छन्। वास्तवमा अनन्त सुख त कहाँ छ? आत्माभित्र छ। यो अनन्त सुख भनेको आत्मभित्र छ। मेरो समादरणीय मित्र, सुख प्राप्तिका लागि नीतिशास्त्रले के भनेको छ भने हरेक दुःखमा तिमी एउटा सूत्रलाई याद राख। सुख प्राप्तिको एउटै सूत्र छ। नीतिशास्त्रले भनेको आधारमा भन्दा सुख प्राप्तिको लागि एउटै वाक्य तिमीले याद गर। हरेक दुःखमा तिमी एउटा सूत्रलाई याद राख, त्यो हो यो पनि टरेर जान्छ। के हो? यो पनि टरेर जान्छ भन्ने कुरालाई तिमी सूत्र मान र सधैँ याद गर। दुःख मेटाउने एउटै कारण छ, दुःख मेटाउने एउटै उपाय छ, तत्त्वबोध र अनित्यको महसुस, अनित्यताको महसुस। चाहे महाभूकम्प र महाप्रलय होस् या रोग वा भय नै किन नहोस्, यस्तो दुःख निवारणमा शास्त्रको सहारा लिनु लाभदायक हुन्छ। सबै दुःखलाई अनित्य सम्झौँ। हरेक विपत्त एक समयपछि टरेर जान्छ। हिजोको घटना आज रहँदैन र आजको भोलि रहँदैन। तसर्थ परिवर्तित समाजका सबै कुराहरू परिवर्तनशील छन्। हरेक दुःखलाई समयले परिवर्तन गराउँछ। मात्र खाँचो के को छ? धैर्यताको छ। धैर्य गरौँ, यो पनि टरेर जान्छ। सुखिन भव।